सोलुखुम्बुमा भएको हेलिकप्टर दुर्घटना बारेमा अध्ययन गर्न सरकारले समिति बनाउने। वित्तीय क्षेत्रमा स्वस्थ प्रतिस्पर्धा जरुरी रहेको अर्थमन्त्रीको भनाई। एमाले अहिले सरकारमा जाने कुनै पनि मनसाय नराखेको केपी ओलीको भनाई। मन्त्री हेरफेरको मुडमा प्रधानमन्त्री प्रचण्ड। काठमाडौँ उपत्यकालाई व्यवस्थित बनाउन सरकारले उपत्यका गुरु योजना बनाउँदै। सर्वोच्चले दिएन बालेनलाई वारिस राख्ने सुविधा। कास्कीको रूपाले गुमायो 6 महिनामा 2 पाइलट। पूर्वाधार विकास कार्यक्रमका लागि छुट्याइएको बजेटले भ्रष्टाचार बढाउने जितेन्द्र नारायण देवको भनाई। क्रान्तिकारी र समाजवादी विद्यार्थीको संयुक्त आन्दोलन हस्ताक्षर अभियानबाट सुरु। देश सिन्डिकेटमा चलाउन खोजिएको कमल थापाको आरोप। हजुरआमासँग सुतेका दुई बालकको सर्पको डसाइबाट ज्यान गयो। आमा विदेशमा, बुबा दुर्घटनाबाट बितिसके। गोठमा हुँदा हेलिकप्टरको आवाज सुनेको र एकैछिनपछि टुक्रा टुक्रा देखेको दुर्घटनास्थलबाट स्थानीयको भनाई। भागवत गीताको बाँकी छायाङ्कनका लागि अमेरिकाबाट आइन् सुहाना थापा। भारतको गाजियाबादमा स्कुल बस र कार ठोकिँदा 6 जनाको ज्यान गयो। स्कुलबाट बच्चा लिएर आउने महिलाहरूको सिक्री लुट्ने समूह पक्राउ। सबै मिलेर सिद्ध्याउन खोज्दा पनि एमाले चक्रव्यूह तोडेर लोकप्रिय मतबाट पहिलो पार्टी बनेको ओलीको दाबी। देशलाई आवश्यक कृषि वैज्ञानिक उत्पादन केन्द्रित गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। नीति महाधिवेशन अगाडि काङ्ग्रेसले देशव्यापी अभियान गर्ने। ललिता निवास प्रकरणमा आफूलाई अनावश्यक विवादमा तानेको माधव नेपालको दाबी। भक्तपुरमा 150 शैय्याको अस्पताल बनाउन कोरियाले 9.5 मिलियन अमेरिकी डलर सहयोग गर्ने। नेपालको बजेट दिल्लीबाट नै पास हुन लागेको त होइन, विमला राईको प्रश्न। विराटनगरमा साइकल यात्रीमाथि अमानवीय कुटपिट, एक पक्राउ 2 फरार। ओडा नै नभएको ठाउँमा बजेट गएको दिलकुमारी थापाको भनाई। साउदीबाट फर्केपछि दुर्गा प्रसाईसँग 30 करोड माग, कात्रो तयार राख्न भन्दै धम्की। ललिता निवास प्रकरणमा थप 2 जना पक्राउ। दार्चुला पारी धारचुलामा महाकाली नदीले घर बगायो, कटान तीव्र। ट्रकका ट्रक पास हुने मल किन समात्न नसकिएको भन्दै नारायण दत्त मिश्रले गरे प्रश्न। मौसममा सुधार हुन अझै केही दिन लाग्ने, आन्तरिक उडानमा सामान्य प्रभाव। शुक्रबार नेपालमा 4 फिल्म प्रदर्शन हुँदै पुनः रिलिज हुँदै दयाहाङको बिहे पास। बारम्बार प्रहार गर्दा जीवन जिउने अभिलाषा सकिँदो रहेछ पल्साको भनाई। र भारतमा जन्ती बोकेको बस दुर्घटना, 7 जनाको ज्यान गयो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल असार महिनाको 27 गते बुधबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सोलुखुम्बुबाट काठमाडौँका लागि उडेको मनाङ एयरको हेलिकप्टर दुर्घटनाबारेमा अध्ययन गर्न समितिले छानबिन समिति बनाउने भएको छ। मंगलबार जनकपुर धाममा आयोजित नेपाल विद्यापति मैथिली पुरस्कार अर्पण समारोहपछि सञ्चारकर्मीसँग कुरा गर्दै संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले यो जानकारी दिनुभएको हो। उहाँले आफू जनकपुरबाट फर्केसँगै छानबिन समिति बनाएर मनाङ एयरको 9NMV call sign भएको हेलिकप्टरको दुर्घटनाबारेमा अध्ययन गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले पहिलेदेखि नै सुरक्षामा कुनै सम्झौता हुँदैन, दुर्घटना नहोस् भनेर नै हामीले सेफ्टी फर्स्ट भनेका छौँ। हाम्रो पहिलो सुरक्षा सतर्कता हुनेछ। सोलुखुम्बुमा भएको हेलिकप्टर दुर्घटनाबारेमा अध्ययन गर्न अब छानबिन समिति बनाउँछौँ र गठन गर्छौँ। मंगलबार बिहान हेलिकप्टर दुर्घटनामा परेको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले वित्तीय क्षेत्रमा स्वस्थ प्रतिस्पर्धा आवश्यक रहेको बताउनु भएको छ। वित्तीय संस्थाले सुविधा मात्रै नखोजिकन जिम्मेवार प्रति कर्तव्यनिष्ठा र स्वाभिमानपूर्ण ढंगबाट काम गर्न सके अर्थतन्त्रमा समेत स्वस्थ प्रतिस्पर्धाको बाटोमा जाने बताउनु भएको छ। मंगलबार नेपाल वित्तीय संस्था कर्मचारी संघ राष्ट्रिय समितिले आयोजना गरेको नेपालको वित्तीय क्षेत्रको चुनौती समाधानका उपाय तथा भावी कार्यदिशा विषयक सामाजिक संवाद कार्यक्रममा बोल्दै उहाँले आफ्नो हितका लागि मात्रै संघ संस्था बनेका होइनन्, हाम्रा सदस्यलाई जिम्मेवार र कर्तव्यनिष्ठा बनाएर बनाउन लागेको हो। संस्थाहरूको सकारात्मक नतिजा दिन सकिन्छ। वित्तीय संस्थालाई प्रतिस्पर्धी बनाउनु पर्नेमा मन्त्री डाक्टर महतोको जोड रहेको छ। उहाँले भन्नुभयो, ब्याजदर लगायतका अन्य विषयमा मिलोमतोमा निर्धारण हुन थाल्यो भने ढिलो चाँडो यसले समस्या सिर्जना गर्छ। वित्तीय क्षेत्रमा स्वस्थ प्रतिस्पर्धा हुन जरुरी छ, उहाँको भनाइ छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीको अहिले सरकारमा जाने कुनै मनसाय नरहेको बताउनु भएको छ। कांग्रेस र एमाले मिलेर सरकार बनाउने चर्चा भइरहँदा ओलीले आफ्नो पार्टी अहिले सरकारमा जाने सोचमा नरहेको प्रस्ट्याउनु भएको हो। मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा पार्टीको बागमती प्रदेश कमिटिको सातौं बैठकमा बोल्दै उहाँले आफ्नो सरकार बनाउने पार्टीको कुनै पनि योजना नरहेको बताउनुभयो। जोखाउने कुनै पनि गन्तव्य नभएको खेलमा सहभागी हुने हाम्रो उद्देश्य छैन, उहाँको भनाइ छ। ओलीले आफ्नो पार्टी 2084 सालको निर्वाचनमा एक्लै बहुमत ल्याउने मिसनमा लागेको दोहोर्याउनुभयो। उहाँले सरकार र सत्तारूढ दलहरूले झुट बोल्ने बाहेक अरू केही पनि काम गर्न नसकेको आरोप समेत लगाउनुभयो। अध्यक्ष ओलीले संविधान र कानून बमोजिम रद्द भइसकेको मिटर ब्याज सम्बन्धी प्रतिस्थापन विधेयकलाई ल्याउने भनेर सरकारले झुटा कुरा गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले सो विधेयक समयमा नै संसदमा नल्याउने अनि आफूले नै सो समस्याको समाधान गर्ने भनेर गृहमन्त्री नारायणकाजी श्रेष्ठले जनतामाथि नै छल हुने गरी माइतीघर मण्डलामा अभिव्यक्ति दिएको समेत बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय मन्त्री हेरफेर गर्ने तयारीमा लाग्नु भएको छ। जनमत पार्टीलाई सरकारमा ल्याउनका लागि उहाँले मन्त्री हेरफेर गर्न लागेको स्रोतले बताएको छ। जनमत पार्टीलाई एउटा मन्त्रालय दिने तयारी छ। उसले विकास मन्त्रालय माग गरिरहेको छ। प्रधानमन्त्री प्रचण्ड पनि जनमत पार्टीलाई सरकारमा सहभागी गराउने प्रतिबद्धता जनाइसक्नु भएको छ। तर कसलाई हटाएर जनमतलाई सरकारमा सामेल गराउने भन्ने अप्ठ्यारो भएपछि आफ्नो पार्टी पाएको मन्त्रालय हेरफेर गरेर केहीलाई राख्ने र केहीलाई हटाउने सोचमा पुगेको उहाँको स्रोतको भनाइ छ। उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठ बाहेक अन्य मन्त्रीको कार्य सन्तोषजनक नभएको गुनासो आइरहेका बेलामा केही मन्त्रीहरूलाई हटाएर नयाँ जिम्मेवारी दिने गरी छलफल भइरहेको स्रोतले दावी गरेको छ। उपमहासचिव द्वय वर्षमान पुन र जनार्दन शर्मा पनि सरकारमा जाने चर्चा छ। शहरी विकास मन्त्री सीता गुरुङले काठमाडौँ उपत्यकालाई व्यवस्थित बनाउनका लागि सरकारले काठमाडौँ उपत्यकाका गुरु योजना बनाइरहेको बताउनुभयो। जिल्ला समन्वय समिति ललितपुरको सातौं जिल्ला सभामा बोल्दै मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँ उपत्यका धेरै घर मात्रै भएको सहर भएको बताउनु भएको छ। उहाँले राज्यको स्पष्ट सहरको स्वरूप बनाउने नीति बनाएर कार्यान्वयन हुन नसक्दा काठमाडौँ उपत्यकामा घरै मात्रै भएको बताउनु भएको हो। मन्त्री गुरुङले काठमाडौँ उपत्यकामा ठूला सहर नभएको, गाडी पार्किङ गर्ने ठाउँको अभाव, खानेपानी, ससाना पार्क र फुटपाथ केही पनि नभएर धेरै घरहरू भएको सहरका रूपमा स्थापित भएको बताउनुभयो। उहाँले यसरी बनेका घरहरू राज्यले सहर व्यवस्थित बनाउने भनेर मात्रै पनि भत्काउन सक्ने अवस्था नभएको बताउनुभयो। उहाँले सरकारले बनाउने गुरु योजनाले सहरलाई थप व्यवस्थित र भएका व्यथिति हटाउन सकिने बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकामा बग्ने बागमती नदी र त्यसका सहायक नदीहरूको सरसफाई र त्योसँग जोडिएका मठ मन्दिर, पुरातात्विक सांस्कृतिक वस्तुहरूको संरक्षण गरी पर्यटन विकास गर्ने गरी सरकार लागिरहेको बताउनुभयो। अदालतको अवहेलना सम्बन्धी मुद्दामा ओआरएस राख्न रिट निवेदकले दिएको निवेदन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। रिट निवेदन वर्षकुमारी झाले ओआरएस राख्न दिएको निवेदन अदालतले अस्वीकार गरेको हो। मंगलबार न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवड़ा र हरिप्रसाद फुयालको संयुक्त इजलासले बालेन्द्र शाह विपक्षी रहेको अदालतको अवहेलना सम्बन्धी मुद्दाको वारेस राखिपाउँ भनेर अधिवक्ता झाले निवेदन पेश गर्नुभएको थियो। तर अदालतको सो मुद्दामा वारेस मार्फतको सुनवाई हुन उचित नरहेको भन्दै निवेदन अस्वीकृत गरिएको छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले काठमाडौँ महानगरपालिकाभित्र हिन्दी फिल्म चल्न नदिने निर्णय विरुद्ध फिल्म हल सञ्चालकहरूले हालेको रिटमा उच्च अदालत पाटनले हिन्दी फिल्म चल्न र चलाउन रोक नलगाउनु भनेर आदेश दिएको थियो। सोही आदेश लगत्तै बालेनको राष्ट्र, राष्ट्रियता र स्वाधीनताको सवालमा कुनै पनि आदेशहरू वा फैसला नमान्ने अभिव्यक्ति आएको थियो। बालेनको सो अभिव्यक्तिले अदालतको अवहेलना भएको भन्दै अधिवक्ता वर्षाकुमारी झाले अदालतको अवहेलना रिट लिएर सर्वोच्चमा पुग्नु भएको थियो। हवाई दुर्घटनामा कास्कीको रूपा गाउँपालिकाले 6 महिनामा दुईवटा पाइलट गुमाएको छ। गत माघ 1 गते पोखरामा यति एयरलाइन्सको जहाज दुर्घटनामा सिनियर पाइलट कमल केसीको निधन भएको थियो। मंगलबार सोलुखुम्बुको हेलिकप्टर दुर्घटनामा अनुभवी पाइलट चेतन बहादुर गुरुङको ज्यान गएको छ। उनीहरू दुवै रूपा गाउँपालिकामा जन्मेर काठमाडौँलाई कर्मथलो बनाएका थिए। पाइलट गुरुङलाई गत वर्ष रूपा गाउँपालिकाले आफ्नो स्थापना दिवसका अवसरमा रूपा रत्नबाट समेत सम्मान गरेको थियो। रूपा 6 मोहरियामा गुरुङका दाजुभाइ रहेका छन्। हेलिकप्टर दुर्घटनामा उनको निधनको खबर पाए लगत्तै आफन्त काठमाडौँ पुगेका छन्। 6 महिनाको अवधिमा दुई होनहार पाइलट गुमाउनु पर्दा रूपा गाउँपालिका शोकमा डुबेको गाउँपालिका अध्यक्ष नवराज ओझाले बताउनुभयो।
राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले कर्णाली, सुदूरपश्चिम र मध्य प्रदेशमा आवश्यक बजेट जान नसकेको बताउनु भएको छ। मंगलबार बसेको राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पिछडिएका प्रदेशहरूमा आवश्यक भन्दा कम बजेट गएको प्रति असन्तुष्ट जनाउनुभयो। उहाँले पूर्वाधार विकास कार्यक्रममा छुट्याएको 8 अर्ब 25 करोड बजेट भ्रष्टाचार बढाउने बजेट भएको बताउनुभयो। उहाँले सांसद संसदका पीए पार्टीका कार्यकर्तालाई भ्रष्टाचारी बनाउन पूर्वाधार विकास कार्यक्रमको बजेटमा सहयोग गरिएको आफ्नो अनुभव रहेको बताउनुभयो। शैक्षिक सुधारको विभिन्न एजेन्डासहित अखिल क्रान्तिकारी पवन कार्की समूह र समाजवादी विद्यार्थी युनियनले हस्ताक्षर अभियान थालेको छ। सरकार समक्ष 3 बुँदे माग राख्दै आन्दोलनको कार्यक्रम घोषणा गरेको यो संगठनले नेपाल कमर्स क्याम्पसमा विद्यार्थीको हस्ताक्षरबाट अभियान सुरु गरेको हो। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्नुपर्ने, संघीय शिक्षा ऐन जारी गर्नुपर्ने र विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर लागू गर्नुपर्ने माग रहेको छ। अखिल क्रान्तिकारीका प्रवक्ता उपदेश यादवका अनुसार असार महिनाभर देशव्यापी हस्ताक्षर अभियान चल्नेछ। केन्द्रीय प्रदेश जिल्ला समन्वय समिति इकाइ पालिका कमिटिले संकलन गरेको हस्ताक्षर सरकारलाई बुझाउन र ध्यानाकर्षण गराउने काम भएको जनाइएको छ। असार 27 गते शान्तिपूर्ण प्रदर्शन र 31 गते अन्तर्क्रिया कार्यक्रम पनि राखिएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले मुलुक सिन्डिकेटमा चलाउन खोजिएको बताउनु भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा नवगठित भातृ संगठनका प्रमुखहरूलाई जिम्मेवारी प्रदान गर्दै थापाले 62-63 को परिवर्तनले मुलुकलाई अस्थिरतातर्फ धकेलेको दावी गर्नुभयो। उहाँले सिन्डिकेटमा देश चलाउन खोजिए यस्तो प्रविधि छिट्टै विस्फोट हुने बताउनुभयो। थापाले रोगभोग, अशिक्षा र गरिबीको रामबाण गणतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता हो भन्नेहरूले देशलाई संकटमा धकेलेको बताउनुभयो। कपिलवस्तुमा सर्पको डसाइबाट 2 दिनमा 4 जनाको ज्यान गएको छ। सोमबार राति घरमा सुतिरहेका बेलामा विषालु सर्पको डसाइबाट बुद्धभूमि नगरपालिका 1 का दाजुभाइको ज्यान गएको हो। ज्यान जानेमा 9 वर्षीय प्रदीप भूषाल र 12 वर्षीय दीपक भूषाल रहेको गोरुसुङ्गे इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक नरेश बहादुर साईले जानकारी दिनुभयो। दुवैजना आफ्नो 60 वर्षीय हजुरआमासँग एकतले घरको भुइँमा सुतेका थिए। बिहान दुई दाजुभाइ बेहोस अवस्थामा भेटिए लगत्तै स्थानीय अस्पतालमा पुर्याइएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि बुटवलस्थित लुम्बिनी प्रादेशिक अस्पताल लैजाँदै गर्दा एकजनाको बाटोमा र अर्काको उपचारकै क्रममा निधन भएको प्रहरी निरीक्षक साईले बताउनुभयो। मृतक दाजुभाइकी आमा वैदेशिक रोजगारको सिलसिलामा विदेश रहेको प्रहरी निरीक्षक शाहले बताउनुभयो। बाबुको भने यसअगाडि नै दुर्घटनामा परेर ज्यान गइसकेको छ। यसैगरी सोमबार बिहान बुद्धभूमि नगरपालिका 10 की 16 वर्षीय ममता रौदासको पनि सर्पको डसाइबाट ज्यान गएको हो। सोमबार नै महाराजगञ्ज नगरपालिका की 30 वर्षीय अनिता यादवको सर्पको डसाइबाट ज्यान गएको छ। दिउँसो 1:30 बजेको समयमा घर नजिकै रहेको पराल निकाल्ने क्रममा उनलाई गोमन सर्पले डसेको थियो। बिहान करिब 10:30 बजे जति बजेको थियो होला। म गोठमा गाई बस्तुको स्याहार सुसार गर्दै थिएँ। आकाशमा बादल डम्मै लागेको थियो। केही बेर आकाशमा हेलिकप्टरको आवाज सुने। हेलिकप्टर उडेको आवाज अरू बेला पनि सुनिन्थ्यो, तर मंगलबारको आवाज अलि फरक थियो। अलि नजिकै भएकोले होला त्यस्तो आवाज आएको भन्ने सोचे। बाहिर निस्केर आकाशतिर हेरे, तर बादलका कारण केही देखिन। त्यसपछि म आफ्नै काममा लागेँ। केही बेरमा वडाध्यक्ष डिङमा छिरी लामाको फोन आयो। उहाँले हेलिकप्टर यतैतिर दुर्घटनामा परेको छ रे भन्नुभयो। केही बेर अगाडि मात्र हेलिकप्टरको आवाज सुनेकाले म तत्काल सोही दिशातिर कुदेँ। केही पर पुगेपछि पेङमा छिरिङ शेर्पालाई देखेँ। उनले केही पड्केको जस्तो आवाज सुनिरहेछन्। त्यसपछि म र उनी त्यही आवाज आएतिर गयौँ। कुहिरो लागेकाले धेरै टाढासम्म देख्न सक्ने अवस्था थिएन। केही पर गएपछि दुर्घटनाग्रस्त अवस्थामा हेलिकप्टर देख्यौँ। हेलिकप्टर रुखमा ठोकिएर तल खसे जस्तो देखिन्थ्यो। हामी पुग्दा हेलिकप्टर टुक्रा टुक्रा भएको थियो। त्यहाँ बाहिर दुईजना महिला ढलेको देखेका थियौँ। उनीहरू विदेशी जस्तै देखिन्थे। वरपर अन्य शवहरू भने छेत विच्छेद अवस्थामा रहेको थिए। कसैको हात खुट्टा काटिएको थियो, कसैको टाउको थिएन। त्यसपछि प्रहरी पनि आउनुभयो। अरू धेरैजना आइपुग्नुभयो। शव सङ्कलनको काम भयो, स्थानीयको भनाइ छ। आगामी भदौ 29 गतेबाट प्रदर्शनको तयारीमा रहेको फिल्म भागवत गीता छायाङ्कनदेखि नै चर्चामा छ। झरना थापा निर्देशित यो फिल्मको बिहिबार टिजर सार्वजनिक गर्ने तयारी रहेको छ। यस सँगसँगै फिल्मको प्रचार प्रसारलाई औपचारिक रूपमा सुरु गरिएको छ। अमेरिकामा अध्ययनरत अभिनेत्री सुवाना थापा फिल्म प्रचार गर्न र बाँकी छायाङ्कनका लागि नेपाल आइपुगेकी छन्। फिल्मको मूल छायाङ्कन सकेर उनी अध्ययनका लागि अमेरिका फर्केकी थिइन्। नेपाल आइसकेपछि उनी स्वराङ्कन सहित प्रचारमा सक्रिय हुन थालेकी छिन्। उनकै नेतृत्वमा त्रिनेत्रम डिस्ट्रिब्युसनले काठमाडौँमा फिल्मलाई उपत्यका बाहिर वितरण गर्दैछ।
उनी आफैले फिल्मको आधिकारिक हलको रूपमा बिग मुभिजसँग सम्झौता गरिन्। यो फिल्ममा उनको शीर्ष भूमिका समेत छ। उनको को स्टारको रूपमा विपिन कार्की र धीरज मगर रहेका छन्। निर्माता सुनिल कुमार थापाले अहिलेसम्म सुहाना इन्टरटेनमेन्टबाट बनाउँदै आएका फिल्मभन्दा भागवत गीता भिन्न रहेको दावी गरेका छन्। यसको कथावस्तु धेरै भिन्न छ। आजसम्म सुहाना इन्टरटेनमेन्टबाट बनेको एक नम्बर फिल्म हो यो। विपिनले आजसम्म नगरेको रोल यसमा गरेका छन्। फिल्मबारेमा निर्माता थापाले भने, हामी पनि नियमित भन्दा भिन्न फिल्म बनाएकोमा चाँडोभन्दा चाँडो दर्शकलाई देखाउन आतुर छौँ। फिल्मको बाँकी छायाङ्कन साउन 3 गतेबाट पोखरामा गर्ने योजना छ। भारतको उत्तर प्रदेश राज्यको गाजियाबादमा स्कुल बस र कार ठोकिँदा 6 जनाको ज्यान गएको छ। अन्य 2 जना गम्भीर घाइते भएका छन्। स्कुल बस गलत दिशाबाट आउँदा कारमा ठोकिएको उत्तर प्रदेशको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। दुर्घटना हुँदा बस खाली रहेकोले ठूलो मानवीय क्षति हुनबाट जोगिएको पनि खबरमा उल्लेख छ। बसमा बस चालकको गल्ती रहेको र उनलाई प्रहरीले पक्राउ गरेको छ। दुर्घटनामा ज्यान गुमाउने कारका सवार सबै यात्रु एकै परिवारका थिए। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले पनि दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नायिका रेखा थापालाई महिला विभाग उपप्रमुख पदमा मनोनयन गरेको छ। मंगलबार पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको विधान बमोजिम नायिका थापालाई महिला विभाग उपप्रमुख पदमा मनोनित गरेको हो। थापा राप्रपामा कार्य सम्पादन समिति सदस्यमा रहेर काम गर्दै आएकी थिइन्। स्कुलमा बालबालिकालाई लिन गएका महिलाको घाँटीमा लगाएको सिक्री लुटपाट गर्ने समूहलाई प्रहरीले पक्राउ गरेको छ। ललितपुर महानगरपालिकामा असार 17 देखि 19 गतेसम्म 4वटा घटना भएको थियो। ललितपुर प्रहरीका अनुसार 17 गते अपराह्न 4:15 बजे ललितपुर 10 महर्जन गल्लीमा पेम्बा कुमारी तामाङको सुनको सिक्री लुटपाटको प्रयास भएको थियो। 4:45 बजे वडा नम्बर 11 की मिना साख्यको, 18 गते वडा नम्बर 11 की ममता महर्जनको सुनको सिक्री लुटपाटको प्रयास भयो। भोलिपल्ट 19 गते 4:30 बजे ललितपुर 4 धोबीघाटमा सारिका कुशवाहाको सिक्री लुटपाट भयो। सबै घटनामा सिक्री लुटपाट वा लुटपाटको प्रयास गर्ने लोलिन काजी महर्जनलाई प्रहरीले पक्राउ गरेको छ। 6वटा चोरी मुद्दा र 2वटा लागु औषध मुद्दामा पक्राउ परेका उनले 2 जनाको सहयोगमा लुटपाटको प्रयोग गरिरहेका थिए। घटनामा रविन्द्र महर्जन स्कुटर र रोहिन नेपाली मोटरसाइकल चालकका रूपमा प्रयोग गरेको पाइएको दावी छ। सीसीटीभी फुटेजमा देखिए अनुसार लोलिन काजी बच्चा स्कुलबाट लिएर फर्किने महिलाहरूलाई पछ्याउँथे र घाँटीमा लगाएको सिक्री लुटेपछि पूर्व योजना अनुसार अगाडि बसेका मोटरसाइकल स्कुटरमा चढेर भाग्ने गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सबै मिलेर सिद्ध्याउन खोज्दा पनि एमाले चक्रव्यूह तोडेर लोकप्रिय मतबाट पहिलो पार्टी बनेको दावी गर्नुभएको छ। बागमती प्रदेश कमिटी बैठकलाई सम्बोधन गर्दै उहाँले एमालेलाई सिद्ध्याउँछु भनेर लागेकाहरू आफै असफल हुने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले निरङ्कुश राजतन्त्र देख्यौं, काङ्ग्रेसको वयस्को दमन चक्र देख्यौं, यस पार्टीलाई सिद्धाउनु छ भनेर देखाइएको जनयुद्ध देख्यौं, हाम्रा विरुद्ध चौतर्फी घेराबन्दी र आक्रमण देख्यौं। अहिले सबैलाई पराजित गरेर यहाँ आइपुगेका छौँ। उहाँले शासन फालियो, लोकतन्त्र आएपछि काङ्ग्रेस सरकारमा पुग्ने बित्तिकै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको स्मरण गराउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयहरूले वैज्ञानिक अनुसन्धान र नवीनतम प्रविधिको प्रयोगलाई केन्द्रमा राखेर कृषि वैज्ञानिक उत्पादनमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा कृषि तथा वन विज्ञान विश्वविद्यालय सभाको 11औं साधारण सभालाई बैठकलाई कुलपतिको हैसियतबाट बोल्दै सम्बोधन गर्दै प्रधानमन्त्रीले कृषि तथा वन क्षेत्रलाई विकासमा राष्ट्रको आवश्यक विज्ञ जनशक्ति उत्पादन गरी वैज्ञानिक अनुसन्धान, नवीन प्रविधिको विकास तथा प्रचार कार्यमा लाग्नका लागि पनि उहाँले आग्रह गर्नुभएको हो। प्रधानमन्त्रीले भन्नुभयो, कृषि तथा वन क्षेत्रको विकासमा राष्ट्रले आवश्यक विज्ञ जनशक्ति उत्पादन गरी वैज्ञानिक अनुसन्धान, नवीन प्रविधिको विकास र प्रसार कार्यमा लाग्न र सघाउन समेत पुर्याउनका लागि विश्वविद्यालयले गर्ने अपेक्षा गरेको छु, उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसले नीति महाधिवेशन अगाडि पार्टीको अभियान सञ्चालन गर्ने भएको छ। अभियानको प्रारूप भने केन्द्रीय समितिको बैठकले निर्धारण गर्ने भएको छ। केन्द्रीय समितिको बैठक 27 असारबाट बोलाइएको छ। कस्तो प्रकृतिको अभियान, अवधि, नारा, अभियानको उद्देश्य केन्द्रीय समितिले लिने निर्णयले गर्ने जनाइएको छ। काङ्ग्रेसका शीर्ष तहका एक नेताका अनुसार अभियान सकेपछि मात्रै नीति महाधिवेशन हुनेछ। नीति महाधिवेशन दशैं अगाडि गर्ने तयारी भएको बताइएको छ। अभियानले काङ्ग्रेसको धरातलीय अवस्था जानकारी हुनुका साथै नीति महाधिवेशनमा छलफलका लागि प्रस्तुत गर्ने एजेन्डालाई साथ दिने पनि उहाँको भनाइ छ। महाधिवेशन सकिएको 6 महिनाभित्र नीति महाधिवेशन गर्ने भनिए पनि हालसम्म मिति समेत तय भएको छैन। यसअगाडि काङ्ग्रेसमा नीति महाधिवेशन गर्ने प्रचलन थिएन। नेता चयन र नीति महाधिवेशन माथिको बहसका लागि छुट्टा छुट्टै महाधिवेशन गर्ने पार्टीले निर्णय लिएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले ललिता निवास प्रकरणमा आफूलाई अनावश्यक विवादमा ल्याउन खोजिएको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ पाल्पाले तानसेनमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै नेपालले प्रधानमन्त्री हुँदा सबै विषयको दोषी हुने र त्यसको सबै अब्जस लिनुपर्ने भन्ने नहुने बताउनु भएको हो। यो प्रकरणको उचित छानबिन हुनुपर्छ। मेरो पनि नाम जोडिएको छ। म सहित धेरै पूर्व प्रधानमन्त्रीको नाम जोडिएको छ। अनावश्यक विवादमा तान्ने प्रयास भएको छ। म छानबिनको विरोधी होइन, तर गलत प्रचार गर्न त भएन नि। उचित छानबिन गरी दोषीलाई कारबाही हुनुपर्छ। यसलाई छिटो टुङ्गोमा पुर्याउनुपर्छ। यो प्रकरणमा नाम जोडिएर आफू नातिएको पनि उल्लेख गर्दै उहाँले खाएको विष मात्रै लाग्ने बताउनुभयो। उहाँले भन्नुभयो, न्यायसङ्गत छानबिन हुन्छ भन्ने विश्वास छ। यसमा त म मात्रै होइन, पूर्व प्रधानमन्त्रीहरू धेरैको नाम जोडिएको छ। त्यसकारण पनि यस्ता विषयले समाजमा नकारात्मक भावना फैलाउँछन्, छिटो निकासा निकाल्नुपर्छ। नेपालले बालुवाटार स्थित ललिता निवास र त्यसको चर्चेको सरकारी जग्गा हिनामिना प्रकरणमा कसुर देखिए दोषीलाई कारवाही हुनुपर्ने बताउनुभयो। गणतन्त्र कोरियाले भक्तपुर थिमीमा 150 शैय्याको अस्पताल बनाउनका लागि 9.5 मिलियन अमेरिकी डलर सहयोग गर्ने भएको छ। अर्थ मन्त्रालय र गणतन्त्र कोरियाको राजदूतावास बीच भक्तपुरको जोखिममा रहेको क्षेत्रमा गरिब जनता तथा सबैका लागि स्वास्थ्य पहुँच पुर्याउने गरी 150 शैय्याको अस्पताल बनाउन लागि र 9.5 मिलियन अमेरिकी डलर सहयोग गर्ने सहमति पत्रमा हस्ताक्षर भएको छ। मन्त्रालयमा अर्थ मन्त्रालयको तर्फबाट अर्थ सचिव अर्जुन प्रसाद पोखरेल र नेपाल स्थित कोरियाली दूतावासका राजदूत पार्क ते योङले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। कार्यक्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रतिनिधि मध्यपुर थिमी नगरपालिकाका मेयर सुरेन्द्र श्रेष्ठ र उपमेयर विजय कृष्ण श्रेष्ठको पनि उपस्थिति रहेको थियो। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले आगामी आर्थिक वर्षको बजेट दिल्लीबाट नै पास हुने हो भन्दै प्रश्न गर्नुभएको छ। उहाँले मंगलबार राष्ट्रिय सभाको बैठकमा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बन्नका लागि व्यापारीहरू दिल्ली दौडामा गएको कुरा उल्लेख गरेको भन्दै बजेट कार्यक्रम पनि त्यतैबाट नै पास गर्न लागेको हो भन्दै प्रश्न गर्नुभयो। उहाँले असमान बजेट आउनुको कारणबारे पनि संसद र जनतालाई जानकारी दिन आग्रह गर्नुभयो। उहाँले छिमेकी देशसँगको नेपालको सम्बन्ध असमान हुँदै गइरहेको पनि बताउनुभयो। विराटनगरमा साइकल यात्रीलाई अमानवीय तरिकाबाट कुटपिट गरेको आरोपमा एकजना पक्राउ परेका छन्। घटनामा संलग्न अरू दुईजना फरार रहेको र उनीहरूको खोजी भइरहेको पनि प्रहरीले जनाएको छ। असार 20 गते राति 8:30 बजेतिर विराटनगरको दुधफारेस्थित कोशी राजमार्गमा साइकल चालक पवन शाहलाई विपरीत दिशाबाट कारमा आएकाहरूले अमानवीय तरिकाबाट कुटपिट गरेको भिडियो सार्वजनिक भएको थियो। शाहलाई कुटपिट गर्नेमा बा 15 च 3445 नम्बरको कारका सवार 19 वर्षका आयुष भेटुवाल, 18 वर्षका कुशल भेटुवाल र जिल्ला तेह्रथुम घर ठेगाना भई 30 वर्षका रोशन कार्की रहेको र त्यसमध्ये आयुषलाई मात्रै 21 गते राति नै पक्राउ गरी ज्यान मार्ने उद्योगमा म्याथ भई कानून अनुसार कारबाही अगाडि बढाइएको प्रहरीले स्पष्ट पारेको छ। फरार भएका कुशल र रोशनको खोजतलास भइरहेको छ। राष्ट्रिय सभा सदस्य दिलकुमार थापा राउल पार्वतीले सरकारले नयाँ वडा सृजना गरेर बजेट विनियोजन गरेको भन्दै आपत्ति जनाउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा विनियोजित बजेट बारेमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले चितवनको माडीमा 9वटा वडा रहेको तर केन्द्रीय सरकारबाट नै 10वटा वडामा बजेट विनियोजन गरेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले देश संघीयतामा गइसकेपछि पनि केन्द्रबाट नै 9 लाखको योजनाहरू गएको प्रति उहाँले असन्तुष्ट जनाउनुभयो। उहाँले बिरामीहरूको उपचारलाई सहज बनाउनेतर्फ सरकार लाग्नुपर्ने बताउनुभयो। उहाँले निरोगी नागरिक उत्पादन गर्नेतर्फ सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 30 करोड रुपियाँको माग गर्दै नदिए ज्यान मार्ने धम्की दिने व्यक्तिलाई पक्राउ गरेको छ। खोटाङको राबाबेसी गाउँपालिका 1 घर भएका 42 वर्षका रमेश गुरुङलाई सीआईबीको टोलीले मंगलबार बिहान महाराजगञ्जबाट पक्राउ गरेको हो। प्रहरीका अनुसार गुरुङ 2 वर्ष अगाडि वैदेशिक रोजगारबाट फर्केका हुन्। उनी यसअगाडि साउदीमा पनि कथित रूपमा रक्सी खाएको आरोपमा 7 महिना जेल बसेका थिए। नेपाल आएसँगै आर्थिक अभाव भोगेका गुरुङले प्रसाईसँग पैसा उठाउने योजना बनाएको खुलेको छ। मसँग पैसा थिएन, थ्रेट गरेपछि पैसा आउँछ भनेर धम्की दिएको हुँ, गुरुङको भनाइलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गुरुङले प्रसाईलाई फोन गरेर 30 करोड दिनु, नत्र हामीले तेरो हत्याको योजना बनाइसकेका छौँ, कात्रो तयार राख्नु भन्दै धम्की दिएका थिए। प्रहरी भन्छ सुरुमा 30 करोड रुपियाँको सुरु भएको बार्गेनिङ 6 करोड हुँदै अन्तिममा 5 करोडमा टुङ्गिएको थियो। पैसा लिनका लागि गुरुङले फोन गरेर कतार भिसा सेन्टर अगाडि बोलाएका थिए, तर सीआईबीको टोली पहिले नै त्यहाँ स्ट्यान्ड बाई रहेको थियो। पहिला अर्को गाडीलाई सामान पिकअप गरिदिनु भन्दै पठाएका उनी पछि आफै पठाउ चढेर त्यहाँ पुगेका थिए। गुरुङ आउने बित्तिकै हामीले उनलाई समात्न सफल भयौँ। यस घटनामा उनी एक्लै संलग्न थिए वा अरू पनि थिए भन्ने बारेमा अनुसन्धान जारी छ। ललिता निवासको जग्गा प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले थप दुईजनालाई पक्राउ गरेको छ। पूर्व नायक सुब्बा युवराज पौडेल र खरिदार नारायण दास श्रेष्ठलाई पक्राउ गरेको सीआईबीका प्रमुख एआईजी किरण बज्राचार्यले जानकारी दिनुभयो। उनीहरू काठमाडौँबाट पक्राउ परेका हुन्। पक्राउ परेका पौडेल दिल्ली बजार स्थित मालपोत कार्यालयमा कार्यरत तत्कालीन नास हुन् भने मिश्र खरिदार हुन्। भारतले धौलीगंगा जलविद्युत परियोजनाको बाँधका ढोका खोलेको छ। मंगलबार बिहान 5 बजे बाँध खोलेको हो। बाँधको ढोका खोलेपछि महाकाली नदीमा पानीको सतह बढेको छ। नदीमा पानीको सतह बढेपछि पारी भारततिर धारचुलामा केही क्षति भएको छ। एक दुईवटा घर भत्केको बताइएको छ, तर नेपालतर्फ भने कुनै क्षति नभएको जिल्ला प्रशासन कार्यालय दार्चुलाका सूचना अधिकारी प्रदीप सिंह धामीले जानकारी दिनुभयो। बाँधको ढोका खोलेपछि विगतको तुलनामा महाकाली नदीमा पानीको सतह बढी आएको बताइएको छ। बाँधको ढोका राति 8 बजेसम्म खोलिने भएकाले पनि महाकाली नदीमा पानीको बहाव आउन सक्ने सम्भावना छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले महाकाली नदी किनारमा बसोबास गर्नेलाई सतर्कता अपनाउन र सुरक्षित ठाउँमा बस्न तथा नदी छेउछाउमा नजान आग्रह गरेको छ। यस्तै जिल्ला प्रशासन कार्यालय बैतडीले समेत महाकाली नदी किनारका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेको छ। राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रले समयमा मलको व्यवस्था हुन नसकेको बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भारतबाट एक दुई बोरा मल ल्याउने किसानको मल समात्ने तर ट्रकका ट्रक पास हुने मल समातेको भन्ने कुरा नसुनेको भन्दै सरकारको कटाक्ष गर्नुभयो। उहाँले असंवैधानिक बाटोबाट मल ल्याउनेलाई कारवाही गर्न आग्रह गर्नुभयो। हाल देशमा मनसुनी वायु प्रभाव रहनुका साथै न्यूनचापीय रेखा पश्चिमतर्फ सरदर स्थानभन्दा दक्षिणतर्फ तथा पूर्वीतर्फ सरदर स्थानभन्दा उत्तरतर्फ नेपाल नजिक अवस्थित रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार उक्त मौसमी प्रणालीको प्रभावले हाल देशभर आंशिकदेखि पूर्ण बदली रहनुका साथै प्रदेशका केही स्थानहरूमा हल्कादेखि सामान्य खालको वर्षा भइरहेको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा मेघ गर्जनी सहित चट्याङसहित भारी वर्षाको सम्भावना छ। महाशाखाका मौसमविद प्रतिभा मानन्धरका अनुसार आगामी केही दिनसम्म बदली र वर्षाको सम्भावना छ। त्यस्तै गरी मंगलबार राति कोशी, मधेस, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा चट्याङसहित भारीको सम्भावना रहेको जनाइएको थियो। आगामी शुक्रबार हलमा 4 फिल्म रिलिज हुने भएको छ। नेपाली फिल्म बगान र हलिउड फिल्म मिसन इम्पोसिबल 7 त भइहाले, तर रिलिजको सूचीमा दुई अन्य फिल्म पनि थपिएका छन्, जसमा अंग्रेजी film Resident Evil Dead Island र यसअगाडि रिलिज भइसकेको दयाङ र स्टार बिहे पास साथै एकसाथै 4 फिल्म रिलिज हुँदा दर्शक मानिन्छन्। के यी फिल्मले सुक्खा देखिएको बक्स अफिसलाई चलायमान बनाउनका लागि योगदान गर्लान् त भन्ने चासो सबैतिर रहेको छ। यस्तोमा गत वैशाख 1मा प्रदर्शनमा आएको दयाङ र प्रकृति श्रेष्ठको बिहे पासलाई प्रदर्शन गर्ने निर्णय मल्टिप्लेक्सले गरेको छ। क्यूएफएक्स सहितका मल्टिप्लेक्सले बिहे पासलाई प्रदर्शन गर्ने तयारी गरेको भन्दै वेबसाइटमा मंगलबार सूचना प्रकाशित भएको छ। वितरक रोहित कट्टेलले यतिबेला हलमा नयाँ नेपाली फिल्म पनि नभएकाले हल सञ्चालककै आग्रहमा फिल्मलाई पुनः दर्शकहरूमाझ ल्याउन लागेको जानकारी दिएका हुन्। यसअगाडि वैशाख 1 गते दयाङकै अर्को फिल्म जारीसँग जुझ्दा यसलाई राम्रो कमाई गर्न सकेको थिएन। गत साता चितवनमा पर्सा स्थित एक हलमा फिल्म देखाउँदा 2 सातासम्म दर्शकको उपस्थिति राम्रो देखिएकाले पनि पुनः प्रदर्शन गर्न लागि वितरकको भनाइ छ। अभिनेता पल शाहले एक विषयमा आफूलाई बारम्बार प्रहार गर्दा जीवन जिउने अभिलाषा सकिने बताएका छन्। सामाजिक सञ्जालमा एक पोस्ट गर्दै उनले यस्तो धारणा राखेका हुन्। केही दिन अगाडि कान्तिपुर टेलिभिजनको कार्यक्रम what the फ्लपमा दिएको अन्तर्वार्तालाई लिएर सामाजिक सञ्जालमा उनको अहिले व्यापक आलोचना भइरहेको छ। सामाजिक सञ्जालमा आलोचना गर्नेलाई उनले आफ्नो दुःखका अनुभव हाँसेर कसैसँग सेयर गर्न नपाउने हो भन्दै प्रश्न समेत गरेका छन्। मेरो जीवनको एक वर्ष म युनिभर्सिटीमा थिएँ। त्यो युनिभर्सिटीमा देखेका कुराहरू मैले रोएर मात्रै बोल्नुपर्ने हो र मैले कसैको नाम नलिकन त्यहाँभित्र मैले भोगेका कुराहरू हाँसेरै सरकार सामु अपिल गर्दा पनि मैले गाली खानुपर्ने हो, उनले अगाडि थप्छन्। म मेरा दुःखका अनुभवहरू हाँसेर कसैसँग सेयर गर्न नपाउने हो। मैले कसैलाई पनि मजाकको पात्र बनाएको छैन। म हृदय अन्तर्वार्ता दिनुपर्ने हो। म मेरा दुःखमा सधैँ रुनुपर्ने हो या मैले मेरा दुःखका अनुभव हाँसी हाँसी साट्न र जित्न पनि पाउँछु। आलोचकलाई आफूले गर्नुपर्ने र गर्न नहुने कुरा सुझाउन समेत उनले अनुरोध गरेका छन्। भारतको आन्ध्र प्रदेशमा जन्ती बोकेको बस दुर्घटना हुँदा 7 जनाको ज्यान गएको छ, केही घाइते भएका छन्। आन्ध्र प्रदेशको प्रकाशम जिल्लामा मंगलबार बिहान बस दुर्घटना भएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। प्रहरीका अनुसार बस नहरमा खसेको थियो। बसमा 40 जना सवार रहेको जनाइएको छ। दुर्घटनाको कारण खुलेको छैन, तर चालक निधाएकाले दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।